यदि तपाईँहरूलाई समिति चाहिँदैन भने आजकै कार्यपालिकाबाट राजिनामा दिन्छु, यो राजिनामा स्वीकार गर्नुहोस्।
तपाईँ त्यहाँ तर्जुमाको बैठकमा तपाईँ चाहिँ मेरो चाहिँ हुनु पर्यो कि पर्यो, निर्णय भएर आयो भएन हुँदैन उफ्रिनुहुन्छ। त्यहाँ पनि यहाँ आएर पनि निर्णय भएर आएको छ, मैले लानुपर्ने, मैले फकाउनु पर्ने, मैले सुनाउनु भनिराख्नुहुन्छ। मैले कुरा नबुझेको 9-9 दिन भइसक्यो छलफल भएको, लेख्दै छलफल गर्दै लेख्दै छलफल गर्दै फेरि घाँटी न्याकेर उहाँले आफ्नै ल्याउनुहुन्छ, यही हुनुपर्छ भन्नुहुन्छ, फेरि यहाँ ल्याउनुहुन्छ, यहीँ हुनुहुन्छ। कुन चाहिँ शीर्षक तपाईँले चित्त नबुझेको? खेलकुदमा चित्त नबुझेको भन्नुहोस् कि सामाजिक शाखामा हो भन्नुहोस्, तपाईँलाई चाहिँ के मन नबुझेको भन्नुहोस्, तपाईँले कुन चाहिँ चित्त नबुझेको? मैले भने कुन दुलोबाट आएँ त्यो सबै कुरा के अरे चाहिँ नि तर्जुमा समितिको बैठकमा छलफल भएको छ, हो कि होइन भन्नुहोस् त। यहाँ हाम्रो कार्यपालिका सदस्य अनुजीलाई सोध्नुहोस्। त्यहाँदेखि तर्जुमा समितिले पास गर्नुपर्छ भनेर कुनै संविधानमा ल्याएको छैन, कुनै कानुन ल्याएको छैन। मैले घरबाट लुकेर गरेको पनि होइन। मुसाले तार काट्यो भन्नुहुन्छ, सिसी क्यामेरा हेर्नु भन्नुहुन्छ, क्यामेरा हेर्नुहोस् कि अरूलाई सोध्नुहोस् कि त्यसै गर्नुहोस्, यो सब।